नमो बुद्धया, नमो धर्मया, नमो संघया। संसारमा बुद्धले हृदयदेखि श्रद्धा भएको सबैको मनमा अनि यो बुद्ध जयन्ती चाहिँ ठुलो दिन हो। अनि त्योमा पनि यो हाम्रो बुद्ध मार्ग सबैको लागि चारवटा महातीर्थमा एउटा तीर्थ नेपालमा छ, हाम्रो नेपालीहरूको भाग्यमा त्यो लुम्बिनीमा छ। अनि बुद्धको शिक्षा यहाँ नेपालबाट संसारमा फैलाउनु पर्ने हो। अनि त्यो कारणले अहिले लुम्बिनीमा बुद्ध जयन्तीको लागि पाठ पूजा गर्दैछ। अनि त्यस्तै भिक्षु भिक्षुणीहरू धेरै पाल्नु भएर त्यहाँ शील पाल्ने अनि समाधि अनि पाञ्जा त्रिपिटक पढ्ने यस्तो रहेछ। हामी धेरै नै खुसी लाग्यो। हामी नेपाली सबैको मनमा एउटा महातीर्थ चाहिँ लुम्बिनीमा हो। अनि त्यहाँमा पनि अनि माया देवीको टेम्पल बन्छ, बुद्ध भगवान जन्मस्थान हो। अब त्यहाँमा पनि हामी सबैले अलिकति होस पुरेर त्यहाँ अलि राम्रो गर्न सक्नु पर्यो जस्तो लाग्छ मेरो मनमा। अहिले 2500को पछि पनि त्यहाँ त्यसै त्यति त्यहाँ विकास भएन जस्तो लाग्छ। अनि बुद्ध जन्मको स्थानमा बुद्ध मूर्ति एउटा त जसो गरे पनि हुनै पर्ने हो। त्यो पनि राम्रो एउटा हुनुपर्ने, फुटेको टुटेको रहने त मिल्दैन, हामी सबैले थाहा भएको हो। त्यो कारणले योमा पनि एउटा हामी होस पुऱ्याउँ। त्यसको सँगसँगै बुद्धको शिक्षा के हो? बुद्धको शिक्षा प्राण सबैले दुःख नदे, कसले पनि दुःख चाहिँ नदे, सक्दोसम्म सहयोग गर, मद्दत गर, सेवा गर। त्यो नसके पनि जसले पनि मन दुख्ने, जसले पनि नराम्रो नभन्ने, जसले पनि मनभित्रबाट रिस घमेन्ड ईर्ष्या गरेर त्यसो गर्नु हुँदैन। किनभने त्यो चाहिँ क्लेश हो। क्लेशले आफ्नोले पनि त्यसले दुःखमा जर्छ, अरूलाई पनि दुःखमा जर्छ। अनि त्यसको सँगसँगै शिलाको बारे, पान्जाको बारे, समाधिको बारे अहिले संसारमा फालेछ। बुद्ध मर्के नभएकोहरूले पनि धमाधम बुद्धको शिक्षा लिएर, त्यो बुद्धको शिक्षा लिएर मेडिटेसन गर्ने चाहिँ अब धेरै फालिसक्यो। त्यो कारणले हामी सबैले यो दिनमा चाहिँ बोधि ज्ञानको दिन भनेर सिद्धार्थ के हो गया भनेर पहिला सिद्धार्थ बोधि ज्ञान प्राप्त हो गया बोधगयामा। त्यो कारणले सिद्धार्थ भनेको उहाँले बोधि ज्ञान प्राप्त भएको मतलब महाकरुणा र सर्वज्ञान प्राप्त भएकोलाई बुद्ध भगवान भन्छ। त्यो कारणले उहाँको शिक्षाको बारेमा हामी सबैले अलिकति ध्यान दिएर पढौँ, बुझौँ, छलफल गरौँ अनि मेडिटेसन गरौँ। त्यो मेरोको रिक्वेस्ट हो। यो दिनमा हामी बाजासाजा गरेर बुद्ध जनता हो भनेर यताउता गरेर माथिल्लो पुगेन। त्यो दिन चाहिँ बोधि ज्ञानको दिन भनेपछि कसो होला? त्यो मेरोको इच्छा हो। अब मेरो कुरा त कसले सुन्ला, तर सत्य तथ्य भनेको हो। अनि त्यो सँगसँगै बुद्धको शिक्षा के छ? सजिलो। के सजिलो?
लजिकल हो, कमन सेन्स हो, कमन लजिक हो, कमन निड हो। कमन लजिक भने के हो? सर्व संस्कार अनित्य हो भन्नुभयो बुद्धको शिक्षा। त्यो हामीले स्वीकार नगरेर हुने हुँदैन, लजिकै हो, त्यो कमन सेन्स हो। सर्व प्राणी आमा बुवा हो, त्यो सत्यता त्यो हो। सर्व दुःखको जरा क्लेश हो। केही नभएको, तन्न भएको सबैले दुःख छ, दुःख नभएको एउटा छैन। अब दुःख नभएको छैन भने के हो भने हामी यो क्लेशले च्यापेछ भने दुःख नभएको कसले पनि हुँदैन। अब क्लेश, कर्म, भ्रम योबाट हामी मुक्ति हुनुपर्छ। त्यो कारणले शील पालेको, त्यो कारणले समाधि गरेको, त्यो कारणले पानीको मेडिटेसन गरेको कारण त्यही हो। शील राम्रो पाल्ने शील राम्रो नपालेपछि समाधि राम्रो हुँदैन, समाधि राम्रो हुँदैन, प्राप्त नभएपछि अनि महाशून्यताको ज्ञान, प्राञ्जा पारमिताको ज्ञान सफल हुँदैन। त्यो कारणले यो चाहिँ रेलेभेन्ट, it is relevant. अनि अब दुःखको जरा क्लेश नष्ट गर्नेले के गर्नुपर्छ? पूजा मात्रै हुँदैन, शील मात्रै पालेर हुँदैन, दान मात्रै दिएर हुँदैन। अनि के गर्नुपर्छ? उपाय। त्यो सबै उपाय हो, तर उत्तमको उपाय के हो? उत्तम उपाय महाकरुणा हो। उत्तम ज्ञान महाशून्यता ज्ञान हो। उत्तमको उपाय भन्ने पनि हुन्छ, उत्तम ज्ञान भन्ने पनि हुन्छ। उत्तम ज्ञान महाशून्यता ज्ञान हो। हो, यो बुझ्नेले शिक्षा लिँदै पर्छ। यो किताब पढेर बुझ्ने कुरा होइन। त्यो कारणले राम्रो जान्ने बुझ्नेको गुरुहरूसँगै शिक्षा राम्रो लिएर अलि नबुझेको शङ्का भएको त्यसो पनि छलफल गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ। त्यसो गरेर राम्रो। अनि सबैले आज यो ठुलो दिनमा संसारमा सुख शान्ति होस्, नेपालमा सुख शान्ति फलोस्। सुख शान्ति फल्नेको जरा चाहिँ के हो भन्दाखेरि महाकरुणा र महाशून्यता ज्ञानै हो। हो, त्यो कारणले यो बुद्ध जयन्तीको दिनमा बोधि ज्ञानको दिन भनेर हामीले तोक्न सकेपछि एकदम राम्रो हुन्छ। त्यो छिटोदेखि छिटो यो चाहिँ हामी we must put this soon as possible, because Buddha born in Nepal, it's totally right to say Bodhi Gyan Day. Okay? Okay, Tuche, Tashi Dele,